समग्रमा दलहरू विस्थापित भएको, समग्रमा कङ्ग्रेस, पुँजीवादी जुनसुकै दल हुन् उनीहरू यति धेरै विस्थापित भएका छन् र त्यसमध्ये सबभन्दा डरलाग्दो कुरा चाहिँ मुलुकको परिवर्तन गर्ने, गणतन्त्र ल्याउने, समाजवादको दिशामा जाने, समाजको क्रान्तिकारी वर्ग चेतनाले लेस भएको कम्युनिस्ट पार्टीका विरुद्धमा यति धेरै वितृष्णा, यति धेरै निषेध, यति धेरै यो समाप्तिको डिलमा पुगेको छ भन्ने डर उत्पन्न हुने परिस्थिति चाहिँ अर्काको कारणले होइन, हाम्रै कारणले हो। कसैलाई अरूलाई दोष दिन सकिँदैन। हामीभित्र मेरो अंश, मेरो पार्टीको अंश फलानुको कति होला, अंश अंशमा खोज्न सकिएला, तर समग्रतामा यसका दुई तीनवटा कमजोरीहरूले हामी बिस्तारै डुबिरहेका छौँ भन्ने चेतना हुनु जरुरी छ। पहिलो कुरा, हामीले कहिले पनि सत्तामा पुगेपछि वर्ग सङ्घर्षलाई जोड दिएनौँ। सत्ता सङ्घर्षका लागि साह्रै तीव्र भएर लाग्यौँ। सत्तामा पुगेपछि सत्तामा टिक्नका निम्ति झन् व्यग्र भएर लाग्यौँ। तर जुन वर्गको प्रतिनिधित्व गरेर आउँथ्यौँ त्यो वर्गको उत्थान गर्न कहिले पनि लागेनौँ। वर्ग हामीबाट टाढा हुँदै गयो। मध्यम वर्ग र त्योभन्दाका माथिका मान्छेहरूले हामीलाई माया गर्दै गरे। हामीले जब श्रमजीवी वर्गको साथ छोड्यौँ अनि श्रमजीवी वर्गहरू जहिले पनि भोट बेच्ने, भोट किन्ने, भोट स्वार्थमा हाल्ने साधन जस्तो बन्दै गए। तिनको हितका निम्ति काम गर्न नसक्नाले एउटा वर्ग छुट्टियो र हामी बिलखबन्दमा पर्दैछौँ, परिरहेका छौँ, भोलि पनि यसै गरी पर्नेछौँ।